ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम उनै परमेश्वर परमात्मामा आफ्नो वागवाणीलाई समर्पण गर्दै उपस्थित सम्पूर्ण देवगण, ऋषिगण, मनुष्यगण, पितृगण एवं गर्भस्थ शिशुमा हार्दिक अभिवादन। हाम्रो गणेश पुराणको प्रसङ्ग चलिरहेको छ, जसमा वटवृक्षको पत्तामा शयन गर्नुभएका भगवान गणेशको बाल स्वरूपले सपनामा पुग्नुभएका ब्रह्माजीलाई एकाक्षर मन्त्र प्रदान गर्नुभयो। मन्त्र प्रदान गरिसकेपछि जब ब्रह्माजी जाग्नुभयो, जागिसकेपछि तिनै भगवान गणेशले सपनामा दिनुभएको एकाक्षरी मन्त्रको जाप गर्दै हुनुभयो। कमलको आसनमा उभिएर एउटा औँलाले मात्र टेकेर दुवै हात उचालेर त्यही एकाक्षरी मन्त्रको जाप गर्दै हुनुभयो। करोडौँ वर्ष, दिव्य वर्ष सहस्र भनेको सहस्र हजार दिव्य वर्षसम्म उहाँले तपस्या गर्नुभयो। तपस्या गरेपछि उहाँको तपस्याको प्रभावले उहाँको अनुहार जुन थियो चम्किलो हुँदै आयो, ब्रह्माजीको अनुहार। त्यसपछि गजानन भगवान प्रकट हुनुभयो। गजानन भगवान अत्यन्त देदीप्यमान भएर प्रकट हुनुभयो। प्रकट भइसकेपछि भगवानको दर्शन गर्ने बित्तिकै ब्रह्माजी थरथर थरथर काँप्दा भए। काँपिसकेपछि अनि भगवान गणेशले नभयं कुरु लोकेश, तपाईँ नडराउनुहोस् हे लोकेश, तपाईँ त लोकका पिता अथवा लोकका स्वामी हुनुहुन्छ, तपाईँ यसरी नडराउनुहोस्। तपाईँलाई सपनामा जुन मन्त्रोपदेश गरिएको थियो एकाक्षरी मन्त्र, त्यो दिनेवाला मै हो भनेर उहाँले बताउनुभयो। बताइसकेपछि तपाईँको यो जुन जपद्वारा तपाईँका सम्पूर्ण मनोकामनाहरू सिद्ध भइसक्यो अथवा यो मन्त्र सिद्ध भइसकेको छ, यो मन्त्रको प्रभावले म प्रसन्न भइसकेको छु। तपाईँलाई के इच्छा छ, के माग्न चाहनुहुन्छ, हजुरले इच्छा अनुरूप वरदान माग्न सक्नुहुन्छ भनेर भनिसकेपछि ब्रह्माजीले भन्नुहुन्छ, मैले अहिले नाना थरीका सृष्टि गरेँ, तर त्यो सन्तुलन बिग्रिएर सबै उथलपुथल भयो। त्यसै कारणले सन्तुलनयुक्त सृष्टि गर्ने क्षमता मलाई प्राप्त होस्। ती ती सृष्टि गर्नको लागि जे जे पदार्थहरूको आवश्यक पर्छ, जे जे सामग्री आवश्यक पर्छ, ती ती कुराहरू मैले पाउन सकौँ भनेर यसरी भनिसकेपछि भगवान गणेशले पनि भन्नुहुन्छ एवं अस्तु, यस्तै हो भनेर भनिसकेपछि भगवानले यसरी वरदान दिइसकेपछि ब्रह्माजीले भगवान गणेशको षोडशोपचारले पूजा गर्नुहुन्छ। उहाँले अब इच्छा बमोजिम ती ती पूजा पदार्थहरू प्रकट भएर आउँदा भए। त्यसपछि भगवान गणेशको ब्रह्माजीले के गर्नुहुन्छ, षोडशोपचारले पूजा, चन्दन, अक्षता, फुल, फल इत्यादि चढाएर मालाहरू लगाएर के गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। र पूजा गरिसकेपछि अन्तिममा दक्षिणा प्रदान गर्नुपर्ने हुन्छ। दक्षिणा प्रदान गर्नुपर्ने हुन्छ। र दक्षिणा स्वरूप कल्पना गर्ने बित्तिकै ब्रह्माजीको कल्पनाबाट दुईटी कन्या उत्पन्न भएर आए, जसको नाम बुद्धि र सिद्धि थियो, सिद्धि र बुद्धि थियो। अनि दक्षिणा स्वरूप ब्रह्माजीले नै दुवै कन्यालाई गणेशलाई प्रदान गर्नुहुन्छ दक्षिणा स्वरूप। र भगवान गणेश प्रसन्न भएर त्यहाँबाट अन्तर्धान हुनुहुन्छ। भइसकेपछि अनि ब्रह्माजीले यतापट्टि अब सृष्टि गर्नको लागि प्रारम्भ गर्नुहुन्छ। सबैभन्दा पहिला ब्रह्माजीले मनबाट सङ्कल्प गर्नुहुन्छ र उहाँका मनबाट चार सनक, सनन्दन, सनातन, सनत कुमार निस्किन्छन् र ब्रह्माजीले सृष्टि गर भन्ने आज्ञा दिए छँदामा पनि हामी भगवानको भजन कीर्तन गर्छौँ भनेर उहाँ चारवटै कुमारहरू भगवानको भजन कीर्तनतिर तल्लीन हुनुहुन्छ, जसलाई विष्णु पुराणमा पनि बताइएको छ, भागवत पुराणमा पनि बताइएको छ भने अन्य अन्य पुराणमा पनि सृष्टिको क्रमलाई बताइएको छ। त्यही कुरा गणेश पुराणमा पनि बताइएको छ भने तदुपरान्त ब्रह्माजीले फेरि सप्तऋषि सहित 10 मानस पुत्रको प्रकट गर्नुभयो। 7 सप्तऋषिको प्रकट गर्नु, दक्ष प्रजापति, नारद इत्यादिहरूको प्रकट आफ्नो मनबाट मानसिक सृष्टि गर्नुभयो। अनि त्यसपछि क्रमशः मुखबाट ब्राह्मण, बाहुबाट क्षत्रिय, अनि जङ्घाबाट वैश्य र पाउबाट शूद्रको प्रकट गर्नुभयो। यसरी चार वर्ण। त्यसपछि अनि ब्रह्माजीले अनेकानेक सूर्य, चन्द्र, नक्षत्र, पृथ्वी, जल इत्यादिहरूको के गर्नुभयो, क्रमशः स्वर्ग, अन्तरिक्ष, पृथ्वी, दिशा, आकाश यसरी क्रमशः सृष्टि गर्दै जाँदै हुनुभयो।
सृष्टि गर्दै जाँदो हुनुभयो। यतापट्टि सृष्टि गर्ने क्रम चालु थियो ब्रह्माजीको, एकपछि अर्को सृष्टि गर्दै हुनुहुन्थ्यो। उतापट्टि क्षीरसागरमा जलै जलले मग्न भएको क्षीरसागरमा शयन गर्नुभएको भगवान नारायणको कानबाट दुई दैत्य प्रकट भएर आए, जसको नाम मधु र कैटभ थियो। र यतापट्टि ब्रह्माजीले सृष्टि गर्ने क्रम चल्दै थियो, कमलको फुलमाथि बसेर सृष्टि गर्दै हुनुहुन्थ्यो, सृष्टि रचना गर्दै हुनुहुन्थ्यो, क्रम चल्दै थियो। मधु कैटभ प्रकट भएर सारा ब्रह्माण्डमा हाहाकार गर्दा भए। गरिसकेपछि अत्यन्त डराएर ब्रह्माजीले बिन्ती पनि गर्नुभयो, तर पनि ब्रह्माजीको बिन्तीलाई तिनीहरूले मानेनन् र आँखा बन्द गरेर हेर्दाखेरि यिनीहरूको अन्तिम अवस्था के होला भनेर आँखा बन्द गरेर हेर्दाखेरि ओहो, भगवान गणेशको कृपाले नै यिनीहरूलाई भगवान विष्णुले मार्नु हुँदो रहेछ भन्ने कुरा बुझिसकेपछि अनि ब्रह्माजी सिधै भगवान विष्णु भए समक्ष जानुभयो। भगवान विष्णु शयन गरिराख्नु भएको हुनुहुन्थ्यो र भगवान विष्णुमा जुन निद्रादेवी हुनुहुन्थ्यो, जुन निद्रा गतिमा भगवान शयन गर्नुभएको थियो योग निद्रामा, ती निद्रादेवीलाई ब्रह्माजीले गएर प्रार्थना गर्नुहुन्छ, हे जगन्माता, तपाईँ जगतकी आमा हुनुहुन्छ, आदि शक्ति हुनुहुन्छ, तपाईँले कृपा गरेर भगवान विष्णुलाई छोडिदिनु होला र तपाईँको सम्मोहन शक्तिद्वारा यी दुवै दैत्यहरूलाई सम्मोहित गरिदिनु होला भनेर यसरी प्रार्थना गरे पश्चात अनि भगवान विष्णु योग निद्राबाट जाग्नुहुन्छ। जागिसकेपछि अनि भगवान विष्णुले मधुकैटभसँग युद्ध प्रारम्भ गर्नुहुन्छ। 5000 वर्षसम्म युद्ध हुन्छ। मधुकैटभ र भगवान विष्णुको 5000 वर्षसम्म युद्ध हुन्छ। युद्ध हुँदाखेरि पनि भगवान विष्णुले मधुकैटभलाई जित्न सक्नुहुन्न। मधुकैटभ त्यतिसम्म पावरफुल हुन्छन्, त्यतिसम्म शक्तिशाली हुन्छन्, जित्न सक्नुहुन्न। अब युक्ति नभइकन शक्तिले काम नगर्ने भयो, होइन त? बुद्धि नभइकन शक्तिले काम नगर्ने भयो। त्यसपछि भगवान विष्णुले एउटा गन्धर्व रूप धारण गर्नुहुन्छ। हुन त अरू अरू पुराणमा यो प्रसङ्ग आउँदैन, त गणेश पुराणमा आएको छ कि भगवान विष्णुले गन्धर्व रूप धारण गर्नुहुन्छ र एकदम सुरिलो सङ्गीत गायन गर्दै जङ्गलमा भ्रमण गर्नुहुन्छ। मधुकैटभबाट अलग्गिएर जङ्गलमा गएर एकान्तमा गएर के गर्नुहुन्छ, सङ्गीत वादन गर्नुहुन्छ। अनि त्यो कुरालाई भगवान शिवजीले सुन्नुहुन्छ कैलाशबाट। सुनिसकेपछि भगवान शिवजीका दुई गण निकुम्भ र पुष्पदन्तलाई त्यो सुरिलो सङ्गीत कसले बजाउँदैछ, किनकि भगवान शिवजीलाई सङ्गीत अत्यन्तै प्रिय हुन्छ र अनि तिनलाई बोलाएर लिएर आऊ भनेर भन्दाखेरि त गन्धर्व स्वरूप भगवान हरिनारायणलाई शिवजी समक्ष लिएर जान्छन्। लिएर गइसकेपछि हरिनारायणले भगवान शिवजीलाई नमस्कार, शिवजीले पनि हरिनारायणलाई नमस्कार गर्नुहुन्छ। अनि त्यसपछि सम्पूर्ण वृत्तान्तहरू हरिनारायणले भगवान शिवजीलाई सुनाउनुहुन्छ कि कसरी गन्धर्व रूप धारण गर्नु पर्यो भनेर। भन्दाखेरि भगवान शिवजीले भन्नुहुन्छ, हे विष्णु, तपाईँले जुन रणभूमिमा जानुभन्दा पहिला भगवान गणेशको स्मरण गर्नु भएन, लडाइँ गर्न जानुभन्दा अगाडि भगवान गणेशको स्मरण गर्नु भएन, गणेशको आराधना नगरिकन तपाईँ रणभूमिमा जानुभयो, युद्ध गर्न जानुभयो, त्यसै कारणले तपाईँ शक्तिहीन हुनुभयो। शक्तिशाली भएसम्म पनि तपाईँको शक्तिले काम गरेन अथवा तपाईँको युद्धक्रममा विघ्न बाधा परेर आए अथवा नजित्ने अवस्था भयो। त्यसै कारणले सबैभन्दा पहिला त तपाईँले विधिवत भगवान गणेशको पूजा अर्चना गर्नुहोस्, ध्यान गर्नुहोस्, भगवान गणेशको मन्त्र जाप गर्नुहोस् भनेर यसरी भनिसकेपछि हरिनारायणले भन्नुहुन्छ, मैले भगवान गणेशको कुन विधिद्वारा अर्चना गर्ने, भगवान गणेशलाई कुन विधिद्वारा पूजा गर्ने, कुन विधिद्वारा ध्यान गर्ने, कसरी भगवान गणेशलाई प्रकट गर्ने, मलाई त्यो कुरा बताउनुहोस् भन्दाखेरि भगवान शिवजीले भन्नुहुन्छ, शास्त्रमा भगवान गणेशका 7 करोड मन्त्र छन्। मैले हिजो पनि बताइएको थिएँ, शास्त्रमा हिजो पनि आएको थियो, भगवान गणेशका 7 करोड मन्त्रहरू छन् शास्त्रमा। तीमध्ये महामन्त्र मानिएका दुई छन्। ती के के हुन् त भन्दाखेरि एकाक्षरी मन्त्र र षडाक्षरी मन्त्र। एकाक्षरी मन्त्र र षडाक्षरी मन्त्र 6 अक्षर लिप्त भएका मन्त्र हुन्। यी दुवै मन्त्र म तपाईँलाई उपदेश गर्दछु, जसको उपासनाले अथवा शीघ्र भगवान गणेश प्रसन्न हुनुहुन्छ भनेर यसरी भनिसकेपछि सोमकान्तले, यो कथा त कसले सुनाउँदैछ, सोमकान्तलाई भृगु ऋषिले सुनाउँदै हुनुहुन्छ। सोमकान्त अत्यन्त उत्साहित भएर षडाक्षरी जुन मन्त्र छ, 6 अक्षर लिप्त भएका जुन मन्त्र छ, त्यो भगवान विष्णुले कहाँ जप गर्नुभयो र कसरी जप गर्नुभयो, मलाई त एकदम जान्ने इच्छा भएको छ भनेर यसरी भृगु ऋषिलाई भन्दाखेरि भृगु ऋषिले भन्नुहुन्छ, यही कथा ब्रह्माजीले व्यासजीलाई सुनाउँदै हुनुहुन्थ्यो, अहिले सुनाउँदै हुनुहुन्छ नि होइन त? त्यही कथा कसले कसलाई सुनाउँदैछ, भृगु ऋषिले सोमकान्तलाई पनि सुनाउँदै हुनुहुन्छ। र भृगु ऋषिले भन्नुहुन्छ, पृथ्वीमा परमसिद्धि प्रदान गर्नेवाला एउटा सिद्धि क्षेत्र छ, प्रसिद्ध सिद्धि क्षेत्र छ, त्यहाँ भगवान विष्णुले ठुलो तपस्या गर्नुभयो र यो षडाक्षरी मन्त्रको जाप गर्नुभयो। भगवान विष्णुले त्यो मन्त्रको जाप गर्नुभयो। त्यो मन्त्रको जाप गरिसकेपछि गणेश भगवान अत्यन्त प्रसन्न भएर भगवान विष्णुलाई दर्शन दिनको लागि प्रकट हुनुभयो। अब यहाँ बताइएको छैन कि त्यो एकाक्षरी मन्त्र के हो र षडाक्षरी मन्त्र के हो भनेर बताएको छैन, अगाडि बताउन सक्छ। अहिले नै बताउने मन त अलिकति खल्लो हुन्छ अथवा त्यसको अलिकति रस मिल्दैन भनेर त्यो कुराको भूमिका बाँध्दै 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 अब अगाडि गएर हामीलाई बताउनुहुन्छ। किनकि हुन त यो जुन छ एकाक्षरी र षडाक्षरी मन्त्र भनेको जोइ तोइला भनेर भनिने चिज पनि होइन, किनकि अगाडि नै बताइएको छ। किनकि यो मन्त्र अमोघ भएको हुनाले कहीँ कतै यसले अब कसैले अनाधिकारी व्यक्तिले श्रवण गरेर यसको दुरुपयोग पो गर्छ कि भनेर नभन्न पनि सक्छ। तर पनि हामीले बुझ्यौँ नि त, भगवान गणेशलाई प्रसन्न गराउनको लागि एकाक्षरी मन्त्र र षडाक्षरी मन्त्र रहेछन्, जसलाई गुरु परम्पराद्वारा प्राप्त हुन सक्छ। जस्तै भगवान गणेशका अनन्य भक्तद्वारा त्यसलाई प्राप्त गर्न सकिन्छ भने गुरु परम्पराद्वारा पनि एकाक्षरी मन्त्र र षडाक्षरी मन्त्र प्राप्त गर्न सकिन्छ। र त्यही कुरा यहाँ बताउनुहुन्छ, भगवान विष्णुको आराधनाबाट भगवान गणेश प्रसन्न हुनुहुन्छ, प्रसन्न भएर आएर दर्शन दिनुहुन्छ र उहाँले भन्नुहुन्छ, म बडा प्रसन्न छु, म तपाईँको तपस्याद्वारा प्रसन्न भएको हुनाले तपाईँले जे माग्नुहुन्छ म तपाईँलाई दिन्छु भनेर भनिसकेपछि हरिनारायणले भन्नुहुन्छ, तपाईँ अणुभन्दा पनि अणु, सानाभन्दा पनि साना अनि ठुलाभन्दा पनि ठुला हुनुभएका, तपाईँ जोइतोइको तपस्या अथवा प्रार्थनाबाट प्रसन्न हुनुहुन्न, तर आज मलाई कृपा गरेर म प्रति तपाईँ करुणा सिन्धु भएर मलाई दर्शन दिन उपस्थित हुनुभएको छ। हे भगवान, मैले त केवल हजुरको कृपाबाट दैत्यहरूलाई मार्न सकौँ अथवा दैत्यहरूबाट विजय प्राप्त गर्न सकौँ भन्ने कामना छ र संसारको सन्तुलनलाई मिलाउन सकौँ। दैत्यले उथलपुथल गरेर त ब्रह्माजीको सृष्टिमा के हुन्छ, विघ्न बाधा परिआउँछ भने विष्णु भगवानलाई के को काम अराउनु भएको थियो गणेश भगवानले पहिला सृष्टिको पालन गर्नको लागि भने पालन गर्ने कुरा त रहँदैन भने आफ्नो कर्तव्यबाट म च्युत हुन पुग्छु। त्यसै कारणले म अच्युत हुन्न। भगवान विष्णुको नाम अर्को के हो? अच्युत हो। कहिले पनि आफ्नो काममा च्युत नहुने अथवा पतन नहुने, त्यस कारणले उहाँको नाम के हो? अच्युत। त्यसै कारणले हजुरले कृपा गरेर यो वरदान दिइबक्सोस् भनेर भनिसकेपछि भगवान गणेशले भन्नुहुन्छ, यत् यत् ते प्रार्थितम विष्णु तत् तत् ते भविता ध्रुवम। जो जो तपाईँले कामना गर्नुभएको छ हे विष्णु, त्यो त्यो पक्का पनि तपाईँले पाउनुहुन्छ। हुन त तपाईँले युद्ध गर्नुभन्दा पहिला नै मलाई सम्झिनु भएको थियो भने मैले पहिल्यै तपाईँलाई यो वरदान दिइसक्थेँ र पहिले तपाईँले यसलाई जितिसक्नुहुन्थ्यो, तर तपाईँले यसो गर्नु भएन, नगर्दाखेरि अहिले यस्तो प्रकारको दुःख बेहोर्नु परेको ठिक छ, तपाईँले अब जित्नुहुनेछ भनेर भनिसकेपछि भगवान विष्णु अत्यन्त प्रसन्न हुनुहुन्छ र अनेक मणि माणिक्यहरूले युक्त भएको एउटा भगवानको मन्दिर बनाउनुहुन्छ। त्यो सिद्ध क्षेत्रमा एउटा मन्दिर बनाउनुहुन्छ जसलाई सिद्धि क्षेत्र नामले जानिन्छ। यो जुन विश्वमा त्यो एउटा क्षेत्र छ जहाँ भगवानको सिद्धि विनायक नाउँ गरेको एउटा के छ, मन्दिर छ। सिद्ध क्षेत्रमा सिद्ध विनायक नाउँ गरेको मन्दिर भगवान विष्णुले बनाउनु भयो। बनाइसकेपछि अनि भगवान विष्णु ती जानुभयो, गएर पुनः ती मधुकैटभलाई ललकार्नुभयो र मधुकैटभले भन्छन्, अरे भर्खर डराएर भागेका व्यक्ति फेरि लडाइँ पर्छु भनेर आउँछ, शरम छैन भन्दाखेरि आगाको सानो झिल्को पनि यदि हावाको सही दिशा परेछ भने त्यसले ठुलो आगोको रूप लिन सक्छ। तिमीले सानो सम्झेर नहेप, हिम्मत छ भने फेरि आऊ युद्ध गर्न भनेर भन्ने बित्तिकै बडा तगडाका साथ युद्ध हुन्छ। युद्ध भइसकेपछि भगवान विष्णुले दिएको मुड्कीलाई भगवान विष्णुले मल्ल युद्ध गर्नुहुन्छ र मुड्की दिएर दिँदाखेरि पनि मधुकैटभलाई केही पनि हुँदैन। अनि भगवान विष्णु प्रसन्न भएर भन्नुहुन्छ, ओहो तिम्रो युद्ध कला कौशलमा बडा निपुण रहेछौ, वरदान माग, के चाहन्छौ भन्दाखेरि, ओहो तिमी जस्ता फुच्चेले हामीलाई वरदान दिने, यदि वरदान चाहन्छौ भने तिमी माग हामीबाट, हामी तिमीलाई वरदान दिन्छौँ भन्दाखेरि, अच्छा ठिक छ, त्यसो भए वरदान दिनै चाहनुहुन्छ मधुकैटभ तपाईँहरूले भने मेरो हातबाट तपाईँको मृत्यु हो भनेर भगवान विष्णुले भन्नुहुन्छ। अनि मधुकैटभ पनि के कम, मधुकैटभले भन्छन्, अच्छा हामीलाई मार्ने नै हो भने पानी नभएको ठाउँमा मार भन्दाखेरि चारैतिर पानी पानी थियो। अनि भगवान विष्णुले आफ्नो जङ्घामा दुवैको शिर राखेर सुदर्शन चक्रले शिर छेदन गरिदिनु भयो। छेदन गरिसकेपछि भगवान हरिनारायणले साक्षात् भगवान गणेशको यो जुन शक्तिलाई अनुभव गर्नुभयो कि भगवान गणेशको जुन उपासना अथवा प्रार्थना अथवा सबैभन्दा पहिला उपासना गर्नाले के कति लाभ हुँदो रहेछ भन्ने कुरा भगवान विष्णुले थाहा पाउनुभयो। थाहा पाइसकेपछि भगवान वेदव्यासले अनि ब्रह्माजीसँग फेरि बिन्ती गर्नुहुन्छ, तपाईले त मलाई बडा राम्रो कहानी सुनाउनु भयो एकाक्षरी र षडाक्षरी मन्त्रको। अब मैले हजुरको मुखारविन्दबाट सिद्धि क्षेत्रको महिमा श्रवण गरेँ, व्यासजीले भन्नुहुन्छ, किनकि यो सत्यलोकमा चल्दैछ फेरि वार्तालाप होइन त, त्यही कथालाई कसले कसलाई सुनाउँदैछ, यता भृगु ऋषिले सोमकान्तलाई सुनाउँदै हुनुहुन्छ। र कथारूपी अमृत पटक पटक सुने सुनावा पनि मेरो कान तृप्त भइरहेको छैन, अगाइरहेको छैन, मलाई अझै सुनाउनु भन्दाखेरि ठिक छ, भगवान गणेशको पवित्र कथा म तपाईलाई सुनाउँछु। व्यासजीलाई भन्नुहुन्छ म तिमीलाई सुनाउँछु भनेर भनिसकेपछि अनि यहाँ एउटा विदर्भ देशमा भीम नामक एउटा राजा थिए, पराक्रमी राजा थिए। उनी कौडिन्य नगरमा बस्थे र उनकी श्रीमतीको नाम चारुहासिनी थियो। श्रीमानको नाम के थियो? भीम थियो भने श्रीमतीको नाम चारुहासिनी थियो। ती अत्यन्त पतिव्रता थिइन्, पतिको आज्ञालाई पालन गर्नेवाली थिइन्, पतिकी प्यारी थिइन्। दैव योगले विवाह गरेको धेरै वर्ष भएसम्म पनि कुनै सन्तान भएन, छोराछोरी भएनन्। नहुँदाखेरि बडा दुखी भएर अब हामी बताइन्छ जसको पुत्र छैन पुत्री छैन, अपुत्रस्य गतिर्नैव स्वर्गो वा सुखमेव च देवा हव्यम न गृह्णन्ति पितर कव्यमेव च। जसका सन्तान हुँदैनन्, छोराछोरी हुँदैनन्, तिनीहरूको गति हुँदैन, स्वर्गमा तिनीहरूले सुख पाउँदैनन्। देवता हवन गरेको हव्य देवताहरूले लिँदैनन् भने तर्पण गरेको पिण्डदान आदि पनि पितृले लिँदैनन्। त्यसै कारणले हाम्रा त सन्तान छैनन्, हाम्रो जन्म व्यर्थ भयो, बरु जाउँ यस्तो राजपाटमा बस्नुभन्दा त जङ्गलतिर गएर भगवानको आराधना गरौँ भनेर यस्तो विचार गरिसकेपछि मनोरञ्जन र सुमन्तु नाम गरेका दुई महामन्त्रीलाई बोलाएर आफ्नो राजपाट सबै सुम्पिएर अनि राजा र रानी भीम र चारुहासिनी गरेका जुन छन् जङ्गल जानको लागि तयारी भए। र भीमले भन्दा भए कि जबसम्म हामी यदि सबै कुरा अनुकूल भएर फर्केर आएछौँ भने म राज्य फेरि भोग गर्छु, राज्य फेरि सञ्चालन गर्छु। यदि हामी फर्केर आएनछौँ भने यो राज्य आधा आधा बाँडेर लिनु, प्रजालाई पुत्रवत पालन गर्नु, सबैको सुख दुःखमा साथ दिनु इत्यादि भनेर भनिसकेपछि अनि राजा र रानी के गर्छन्, त्यो सहर छोडेर वनतिर प्रस्थान गर्छन्। प्रस्थान गरिसकेपछि अनि जाँदै जाँदा एक वनदेखि अर्को वन जाँदै जाँदा एउटा तलाउ देख्छन्। तलाउ देखेपछि त्यो तलाउको अलिक पछाडि एउटा सुन्दर आश्रम देख्छन्। आश्रम देख्दा आश्रममा शिष्यहरूले घेरिएका एउटा ऋषि देख्छन्, जुन ऋषिको नाम विश्वामित्र हुन्छ। विश्वामित्र ऋषिलाई देखिसकेपछि दुवै दम्पतिले गएर विश्वामित्रलाई गएर नतमस्तक गरेर पाउमा परेर प्रणाम गरिसकेपछि अनि विश्वामित्रजीले भन्नुहुन्छ, कहाँबाट आउनुभयो, के कामले आउनुभयो, तपाईँ कुन देशको राजा हुनुहुन्छ, तपाईँ जुन इच्छाले यहाँ आउनुभएको छ अवश्य तपाईँको इच्छा पुरा हुन्छ। अनि विश्वामित्रले मुखबाट भनिदिनु भयो कि तपाईँ पुत्रको कामनाले आउनुभएको छ, पक्का पनि तपाईँलाई पुत्र प्राप्त हुन्छ भनेर यसरी भनिदिनु भयो। भविता ते सुतो राजन, तपाईँको छोरा हुनेछ भनेर यसरी भनिदिनु भयो। भनिसकेपछि अब ऋषिको मुखबाट निस्किएको शब्द कहिले पनि झुटो हुँदैन। अनि भीमले विचार गरेर भन्छन्, तपाईँको मुखबाट निस्किएको जुन शब्द छ त्यो झुटो हुँदैन, तर पूर्वजन्ममा मैले के त्यस्तो पाप गरेको रहेछु र मलाई सन्तान भएनन्, मलाई मेरो पूर्वजन्मको विषयमा जानकारी लिन छ, मलाई मेरो पूर्वजन्मको कुरा बताइदिनुहोस् न, मैले के त्यस्तो पाप गरेको रहेछु भनेर भन्दाखेरि अनि त्यसपछि विश्वामित्रजीले भन्नुहुन्छ, विश्वामित्रजीले कसलाई भन्नुहुन्छ, भीम राजालाई भन्नुहुन्छ। त्यही कुरा अहिले ब्रह्माजीले व्यासजीलाई भन्दै हुनुहुन्छ, त्यही कुरा अहिले भृगु ऋषिले सोमकान्तलाई भन्दैछन्, त्यही कुरा अहिले हामी यहाँ कथामा श्रवण गरिरहेका छौँ। र यहाँ सुनाउन आरम्भ गर्नुभयो भीमको पूर्व जन्मको कथा विश्वामित्रजीले सुनाउन आरम्भ। विश्वामित्रजीले भन्नुहुन्छ, तपाईँ पूर्व जन्ममा ऐश्वर्यले उन्मत्त भएर, धन दौलत सबै पाएर उन्मत्त भएर आफ्नो कुल धर्मलाई छोडेर मैमत्ता हुनुभएको थियो। हुन त तपाईँको कुल के छ, भगवान गणेशको पूजा आराधना गर्नेवाला थियो। तपाईँको कुल देवता भनेको को हो, भगवान गणेश हो। तर तपाईँ उन्मत्त भएर मैमत्ता भएर सम्पूर्ण कुल परम्परालाई नै छोडिदिनु भयो। यसरी छोडेको हुनाले त्यहीको पापले गर्दाखेरि तपाईँ यसरी निसन्तान हुनु परेको हो भनेर यसरी जसले भगवानको तिरस्कार गर्छ, भगवान गणेशको जसले तिरस्कार गर्छ त्यसको त कल्याण सम्भवै छैन, त्यसको कल्याण हुँदै हुँदैन। त्यो कथालाई म तपाईलाई संक्षिप्त रूपमा सुनाउँछु, यो प्रसङ्ग कहाँबाट सुरु हुन्छ भनेर सुनाउन आरम्भ गर्नुहुन्छ। तपाईँका सात पुस्ताभन्दा अगाडि, यो तपाईँको अहिले जुन छ यो पुस्तामा 7 पुस्ता अगाडि एउटा राजपुरुष बल्लभ नाउँ गरेका थिए। तपाईँका बाका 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 बा 7 पुस्ता अगाडि बल्लभ नाउँ गरेका एउटा थिए। ती बल्लभ नाउँ गरेका कि श्रीमतीको नाम कमला थियो। बल्लभ नाउँ गरेका राजपुरुषका श्रीमतीको, राजपुरुषको श्रीमतीको नाम के थियो? कमला थियो। धेरै वर्ष पछाडि, अनेकौँ वर्ष बितिसकेपछि उहाँको पनि सन्तान त थिएन, तर धेरै वर्ष बितिसकेपछि दैवयोगले एउटा सन्तान त भयो, एउटा छोरा त जन्मिए। तर ती छोरा कस्ता प्रकारका जन्मिए त भन्दाखेरि जन्मै लाटा, जन्मै बहिरा अनि जन्मै कुजो भनेको अङ्ग नचल्ने त्यस्तो प्रकारका भएर जन्मिए। र यसरी उनको शरीरबाट नराम्रो दुर्गन्ध पनि आउँदो भयो र शरीरबाट रक्त पिपहरू बगिरहेका थिए ती बालकका, भर्खर जन्मेका बालकका। र ती बच्चाकी आमा जुन थिइन् कमला अत्यन्त दुखित थिइन् र उनले भन्दै भइन्, यस्तो पुत्र जन्मिएर पुत्रवान अथवा यस्तै पुत्री जन्मिएर पुत्रवती हुनुभन्दा त बरु छोराछोरी नहुनु नै बेस भनेर बडा दुःख भएर रोइरहेकी थिइन् त्यो सुत्केरीको कोठाभित्र। त्यतिखेर त्यो राजा बल्लभ आफ्नी श्रीमती रोएको सुनेर कोठाभित्र घुसेर कर्म मा दुःखम कुरु कल्याणी, दुःख नगर, कर्मणाम गतिरीदृशी, कर्मको गति नै यस्तो हुन्छ, आफूले गरेको कर्मको फल भोग्नुपर्छ, उसले के कस्तो कर्म लिएर आएको छ त्यस्तै कर्मको फल भोग्नुपर्छ भन्ने कुरा यसरी बताइदिइसकेपछि उनले चिन्ता गर्न छोडेर, अनेक प्रकार चिन्ता गर्न छोडेर जे जे गर्नुपर्ने हो एउटा आमाले एउटा पिताले गर्नुपर्ने कर्तव्य कर्मलाई गर्दै गए। अब उनले धेरै प्रकारका सम्पूर्ण उपचारहरू गरे, जे जति पनि सक्थे त्यो रोग निर्मूल हुनको लागि उपचारहरू गरे। पिताले 12 वर्षसम्म तपस्या गरे, के हुन्छ कि भनेर व्रत धारण गरे। अनि सबै कुरा गर्दाखेरि पनि 20को 19 पनि हुन सकेन, अलिकति पनि तलमाथि केही नहुँदाखेरि अत्यन्त रिसाएर ती बल्लभले आमा छोरालाई घरबाट जाओ तिमीहरू यहाँबाट निस्केर जाओ भनेर खेदाइदिए। बल्लभले के गरिदिए, तिमीहरू यहाँ बसेर मलाई झर्को लागेको छ, जाओ निस्केर जाओ भनेर त्यो बच्चा र आमालाई कमलालाई के गरिदिए, घरबाट खेदाइदिए। र कमला रुँदै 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 त्यहाँ राज्यबाट निस्केर गइन्। निस्केर गइसकेपछि उनी कहिले कसैसँग केही मागेर खान्थिन्, कहिले कसैसँग के मागेर खान्थिन्। यसरी नै उनको जीवनयापन हुँदो भयो। अलि केही कुछ गरगहना लगाएका पनि बाटामा डाकाहरूले डाका मारेर लिएर गए, उनीसँग केही पनि भएन, बचेन। र यसरी नै भिक्षाटन गर्दै उनले खाँदी भइन्। अनि कहिले बच्चालाई मन्दिरमा सुताएर भिक्षा माग्न जान्थिन् भने कहिले पछाडि बोकेर भिक्षा माग्न जान्थिन्। यसरी नै उनको जीवनयापन हुँदो भयो र यसरी नै भइरहेको थियो। कमलाले आफ्ना सम्पूर्ण दुःखहरू बिर्सी येन केन यसरी बाँचिरहेकी थिइन्। उनको त्यो पेटमा बलेको आगोलाई के कुछ खाएर शान्त गर्दै थिइन्, भनौँ त भोकको आगोलाई शान्त गर्दै थिइन्। र एक दिन यस्तो हुन पुग्यो कि तिनी हिँड्ने गाउँमा कुनै एउटा ब्राह्मण हिँडेछन्। ती ब्राह्मणको वायुले, त्यो ब्राह्मण हिँडेको जुन वायु हुन्छ, त्यो ब्राह्मण देवताको वायुले, वायुको स्पर्श, ब्राह्मण देवतालाई छोएर आएको हावाले त्यो कमलाले बोकेका बालकलाई पनि गएर छुँदो भयो। त्यो बालकको नाम चाहिँ दक्ष थियो। त्यो बालकको नाम के थियो? दक्ष थियो। र त्यो दक्षलाई आएर छुँदो भयो। छुने बित्तिकै ब्राह्मण देवतालाई छोएर आएको हावाले स्पर्श गर्ने बित्तिकै त्यो बहिरो, अन्धो अनि कुजो जुन थियो त्यसका अङ्ग प्रत्यङ्ग सबै सही सलामत भएर आउँदा भए। त्यो त बच्चा त राम्रो भयो, आँखा पनि देख्दो भयो, बोल्दो पनि भयो। त्यसपछि अङ्ग प्रत्यङ्ग पनि चल्न थाले। चल्दाखेरि बडा प्रसन्न हुँदा भए, माता प्रसन्न भइन्। त्यसपछि धेरैले उनी मानो कि त्यो दिनबाट उनको भाग्य नै परिवर्तन भए जस्तो भयो। सबैले गाउँकाले पनि मान गरेर भोजन खाना बोलाउँदा भए, ओहो आउनुहोस् तपाईँ भनेर भोजन खाना, त्यस्तो चमत्कार देखेपछि त होइन त। अनि कसैले के दुई चार पैसा दान गर्छ, कसैले कपडा दान गर्दा, कसैले के गर्दा गर्दै उनी त टनाटन के भइन्, सम्पन्न भइन्।
सम्पन्न भइसकेपछि अनि एक दिन ती बालकलाई एउटा नागरिकले सोद्धा भए कि तिम्रा पिताजी को हुन् भनेर सोद्धाखेरि अनि त्यही प्रश्न गएर कमलालाई आफ्ना छोराले सोध्छन्, दक्षले सोध्छन् कि मेरा पिता को हुन् भनेर सोद्धाखेरि अनि कमलाले सबै कुरा बताए कि तिम्रा पिता राजा हुन्, हैन, तिम्रा पिताको नाम बल्लभ हो, यस्तो यस्तो तिमी यसरी जन्मिएको हुनाले यस्तो यस्तो भएर सहन नसकेर पिताले मलाई र तिमीलाई घरबाट निकालिदिनु भएको। सबै वृत्तान्त सुनाइसकेपछि ती बालकले पनि ती नागरिकलाई गएर आफ्ना सम्पूर्ण वृत्तान्त सुनाउँछन्। सुनाइसकेपछि ती जुन छन् नागरिक त्यहाँबाट अन्त्य कतै जान्छन्। अनि एउटा ब्राह्मणले ती आमा छोराप्रति बडा दयालु भएर भगवान गणेशको आराधना गर्नु भनेर उपदेश गर्छन्। उपदेश दिइसकेपछि दुवैलाई एउटा मन्त्र दिन्छन्, ओम गं गणपतये नमः भनेर मन्त्र दिन्छन्। त्यो मन्त्रलाई दुवै आमा छोराले एउटा खुट्टाको एउटा औँलाले मात्रै भूमिमा टेकेर दुवै हात उचालेर बडा कठिनका साथ भगवानको त्यो मन्त्रोच्चारण गर्छन्। गरिसकेपछि भगवान प्रसन्न हुनुहुन्छ, भगवान गणेश प्रसन्न हुनुहुन्छ। प्रसन्न भइसकेपछि अगाडि आएर दर्शन दिनुहुन्छ। भगवानले दर्शन दिने बित्तिकै तुरुन्तै तिनै भगवान फेरि ब्राह्मणको रूप धारण गरेर अनि भन्नुहुन्छ, भगवान जुन हुन्छ गणेशको रूपमा पहिला प्रकट हुनुहुन्छ अनि तुरुन्तै फेरि त्यही रूपलाई के हुन्छ ब्राह्मणको रूपमा धारण गर्नुहुन्छ र त्यो ब्राह्मण देवताले भन्नुहुन्छ, तिमीले चाहेको वर माग अथवा तिमीले के चाहन्छौ त्यो कुरा माग, तिम्रो मनमा के छ त्यो माग भनेर भनिसकेपछि अनि ती जुन दक्षले भन्छन्, ओहो प्रभु, हामी त बडा धन्य रहेछौँ, व्यक्तिले तपस्या गर्दाखेरि केवल एउटा रूपको मात्रै दर्शन गर्न पाउँछन्, हामीले त तपाईँका दुई दुईटा रूपको दर्शन गर्न पाएका छौँ। भर्खर गणेश स्वरूपको पनि दर्शन गर्न पायौँ भने भर्खर ब्राह्मणको रूपको दर्शन पनि हामीले गर्न पाएका छौँ, हामी बडा प्रसन्न छौँ। यन्मया दर्शी रूपम ते द्विविधम परमं महत्, दुई प्रकारको रूप तपाईँले धारण गरेर हामीलाई कृतकृत्य गराइदिनु भएको छ भनेर यसरी भनिसकेपछि यहाँनिर अब ती दक्षले स्तुति गर्छन् भगवान गणेशको। स्तुति गरिसकेपछि भगवान गणेश स्तुतिबाट प्रसन्न भएर मुस्कुराउँदै भन्नुहुन्छ, हुन त म तिम्रो स्तुतिबाट प्रसन्न छु, म तिमीलाई वर दिन पनि सक्छु, तर म त्यसो गर्दिनँ। किन त भन्दाखेरि जुन ब्राह्मण देवताको वायु स्पर्शले तिमीलाई यो गति अथवा यो शरीर प्राप्त भयो, तिनै ब्राह्मण देवताले नै तिमीलाई वरदान, तिमीले भने अनुसारको वरदान दिनेछन् भनेर यसरी भनिसकेपछि अनि तत्क्षण गणेश भगवान त्यहाँबाट के हुनुभयो, अन्तर्धान हुनुभयो। गणेश भगवान अन्तर्धान भइसकेपछि अचानक ती जुन छन् पगला जस्ता हुन्छन्। ओहो, भर्खर त्यस्ता राम्रा स्वरूप देखेका भगवान गणेश अथवा ती ब्राह्मण कता जानुभयो होला, कता जानुभयो होला, मूर्छित हुँदै लड्दै पड्दै के गर्छन्, अचेत भएर भ्रमण, पागल चाहिँ भ्रमण गर्न थाल्छन् र एक ठाउँमा गएर पल्टेर मूर्छा भएर लड्छन्। र सपनामा आएर एउटा ब्राह्मणले भन्छन्, सपनामा एउटा ब्राह्मण आएर